हेर्नुपर्ने हो, यो राज्यले हेर्दैन। पहिलाभन्दा राज्य नै कमजोरी भएपछि कसरी उनीहरूले प्रोत्साहन गर्छ, गर्दैन। यो राज्यले केही नै गर्दैन, खेलाडीको लागि केही नै गरेको छैन अहिलेसम्म। तपाईँको महिना दिनमा 5,000 10,000 पैसा दिन्छ खेलाडीले, घर कसरी चलाउने, कसरी खाने, कसरी खेल्ने त्यो छैन। यो राज्यसँग कुनै पनि यो नै छैन।
को लागि सेपरेटै नेपालले बजेट छुट्याउनु पर्छ, किनभने फेसिलिटी बिना त्यो केही गर्नको कसैले पनि कहीँ सर्भाइभ गर्न लागि त फेसिलिटीहरू चाहियो। त्यही पहिला उहाँहरूले त्यो बजेटहरू निस्काएर गराउनु पर्यो।
खेल सुविधा प्रोभाइड राम्रो राम्रो त्यो सुविधा छैन नेपालमा, मेन कुरा हो। र नेपालमा केही त्यो खेलकुदको मिनिस्टर छ नि, त्यसलाई पहिला मेन कुरा त्यो पैसाहरू, उसको खेलकुदको सामानहरू त्यहाँ यहाँ केही सामानहरू छैन। खेलकुद प्र्याक्टिस गर्ने यहाँ केही न स्टेडियम छ, स्टेडियमलाई बनाउनु पर्ने, यो सबैको लागि खेलकुद मिनिस्टरलाई यता ध्यान दिनुपर्ने, विकास गर्नुपर्ने। अनि।
खेलाडीले बाहिर विश्वमा नेपाललाई चिनाउने, नेपालको इज्जत राख्ने काम खेलाडीको हो। खेलाडीलाई नेपाल सरकारले प्रोत्साहन गर्नुपर्छ। उनीहरूको भविष्यलाई पनि एउटा सुरक्षित हुने किसिमको बिमादेखि लिएर कुनै कामको केहीको रोजगारको केहीको ग्यारेन्टी त्यस्तो चाहिँ व्यवस्था गर्नुपर्छ। खेलकुद क्षेत्रमा भए पनि त्यस्तो अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलाडीलाई चाहिँ सरकारले विशेष रूपमा चाहिँ उसको लागि चाहिँ एउटा व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो क्या।
खेलाडीहरूको स्यालेरीहरू राम्रोसँग बढाइदिने अनि ट्रेनिङहरू राम्रोसँग दिने, त्यस्तो गऱ्यो भने चाहिँ पक्कै हौसला बढ्छ। जस्तो हाम्रो सन्दीप लामिछाने जान पाएन, त्यसपछि अलिक दुःख लागिरह, ऊ जानु पाएको भए अझ राम्रो गर्थ्यो कि भन्ने हामीलाई आशा थियो, ऊ जान पाएन, त्यस्तै हो। त्यसको लागि चाहिँ सरकारले राम्रोसँग भूमिका खेलेको भए जान्थ्यो कि भन्ने हामीलाई आशा थियो, जस जान पाएन, दुःख लागिरहेछ हल्का।